एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। सन् 2011मा युद्ध सुरु हुनु पूर्व सिरिया खाडी मुलुकमध्ये एक विकसित र शान्त मुलुक थियो। कृषि, तेल उत्पादन र सेवा क्षेत्रको व्यापार प्रमुख आम्दानी रहेको यस मुलुकको प्रति व्यक्ति आय करिब $3000को हाराहारीमा थियो। तर आज त्यही सिरिया ध्वस्त भएको छ। युद्ध सुरु भएको 7 वर्षको अवधिमा 5 लाखभन्दा बढी निर्दोष जनताले ज्यान गुमाइसकेका छन् भने करिब 1 करोड जनसङ्ख्या विस्थापित भएको छ। मुलुकका अधिकांश प्रमुख सहर खण्डहरमा परिणत भएका छन्। यति भयावह अवस्था आउँदा पनि न त विद्रोही र सत्ता पक्ष आपसमा वार्ता गर्छन्, न त युद्ध विराम नै गर्छन्, किनकि उनीहरू अमेरिका र रुसबाट प्रयोग भइरहेका छन्। वास्तविक युद्ध त अमेरिका र रुस बीच नै भइरहेको छ, तर छद्म रूपमा। दर्शकवृन्द, नेपालमा केही दिनदेखि सामाजिक सञ्जालमा सिरियाका भयावह र विभत्स दृश्य र तस्विरहरू भाइरल भएका छन्। तर के सिरियाका यी दृश्यहरू सिरियामा अहिले मात्र भएका हुन्? सिरियालाई तहसनहस बनाउने मानवता विरुद्धका दोषीहरु को हुन्? एक एक देखाउनेछौँ आजको बिग न्युजमा। केही दिन यता सिरियामा भएको युद्धका हृदय विदारक दृश्य र विभत्स तस्विर सामाजिक सञ्जालमा भाइरल भएका छन्। सबैले भने सिरिया नर्क जस्तै भएछ, तत्काल युद्ध रोकिनुपर्छ, युद्धमा फँसेकाहरूलाई स्थानान्तरण गरिनुपर्छ। तर सिरियाली सरकारलाई आफ्ना जनताको मायाभन्दा बढी विदेशीले दिएका फाइटर विमानबाट बम वर्षाउनुमा छ। सिरिया युद्धमा यस्तो नरसंहारको लागि कतिपयले अमेरिका वा रुसलाई दोष दिएका छन्। अत्यन्त क्रूर यो युद्ध सुरु भए यता 4,65,000 मानिसले ज्यान गुमाइसकेका छन् र युद्ध सुरु हुनु अघिको सिङ्गो जनसङ्ख्याको आधा हिस्सा अर्थात् करिब 1 करोड 20 लाख मानिस विस्थापित भएका छन्। आगामी मार्च महिनामा यो युद्ध 8औं वर्षमा प्रवेश गर्नेछ, तर पनि युद्ध अन्त्य हुने छाँटकाँट देखिँदैन र सबैभन्दा दुखद कुरो यो युद्धको दोषी यही हो भनेर स्पष्टसँग छुट्याउन सकिने अवस्था छैन।
केही दिनदेखि सिरियाको राजधानी दमास्कस नजिकै रहेको गुटा क्षेत्रमा भएका भीषण बमबारी र त्यहाँका जनतामाथि गरिएको बर्बर अत्याचारका दृश्य र तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल बनेका छन्। सिरियाका तस्बिरले नेपालमा तरङ्ग फैलाएको छ। सिरियामा अमेरिका र रुसले बम वर्षा गरेको भन्दै त्यसको घनघोर विरोध गरिएको छ। युद्ध रोक्नका लागि संयुक्त राष्ट्रसङ्घको नेपालस्थित कार्यालयमा ज्ञापन पत्र बुझाउने र युद्ध विरोधी प्रदर्शनहरू बढ्न थालेका छन्। तर सिरिया घटनाले नेपालमा अहिले यति धेरै प्रवेश पाए पनि सिरियाको अवस्था विगत 7 वर्षदेखि उस्तै छ। सिङ्गो सिरिया समाप्तिको दिशामा पुगेको छ। कुनै समय खाडी मुलुकको समृद्धि र वैभवशाली सिरिया अहिले खण्डहरमा परिणत भएको छ। विनाशकारी भूकम्पले पुर्याएका क्षतिदेखिका नेपाली जनताका लागि त्यस्तै भयानक दृश्यहरू सिरियामा देखिँदा कमलो नेपाली मन नपग्लने कुरै भएन। निहत्था सिरियाली जनताको पक्षमा बुद्धको देश नेपालले याचना गरिरहेको छ।
ग्लोबलाइजेसनले गर्दा एउटा गाउँको रूपमा रूपान्तरण भइरहेको अवस्थामा हामी नेपाली भएर पनि सिरियाको बारेमा नबोलिकन ठुलो ठुलो हेरेर बस्न सकेनौँ। हामीले हाम्रो आवाजहरू, हामी विद्यार्थी, सचेत विद्यार्थीहरूले पनि हाम्रो आवाजहरू नैतिक रूपमा भए पनि अगाडि ल्याउन सकेनौँ भने यो मानवता भन्ने कुरा हराएर जान सक्छ, निमिटाउन पर्न सक्छ। त्यसै कारणले हामी धेरै कुरा नगरिकन सिरियामा भएको हमला चाहे अमेरिकाले सहयोग गरेर होस्, चाहे रसियाले सहयोग गरेर किन होस्, त्यो मानवता विरोधी क्रियाकलापहरू हुन्। ती दुईटैबाट गरिएका क्रियाकलापहरू मानवता विरोधी क्रियाकलाप हुन्।
तर सिरियामा दिनदिनै मानिस मारिने घटना सामान्य बनिरहेको छ। गत वर्ष कुनै समय सिरियाको आर्थिक राजधानी रहेको अलेप्पो ध्वंस हुँदा पनि अहिले सार्वजनिक भएका दृश्य जस्तै देखिएका थिए। अलेप्पो अहिले असद सरकारको नियन्त्रणमा छ।
होम्सको अवस्था पनि त्यस्तै थियो। अहिले विद्रोही नियन्त्रित अन्तिम क्षेत्र गुटालाई नियन्त्रणमा लिन असद सरकारले रुसको समर्थनमा भीषण हवाई हमला गर्दा एक सातामै सयौं नागरिकको मृत्यु भएको छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले 30 दिनको युद्धविरामका लागि युद्धरत पक्षलाई आह्वान गरेको छ। तर राष्ट्रसङ्घको प्रस्ताव न त अमेरिका समर्थक विद्रोहीहरूले मान्नेवाला छ, न त रुस समर्थक सरकारले मान्नेवाला छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सोमबार हरेक दिन 5 घण्टाका दरले हवाई आक्रमण रोक्न आफ्नो हवाई सेना र असद सेनालाई निर्देशन दिएका छन्। सोही 5 घण्टाको बीचमा मानवीय कोरिडोर मार्फत गुटामा युद्ध चपेटामा परेका सर्वसाधारण नागरिकलाई बाहिर ल्याउन मद्दत मिल्ने पुटिनले बताएका छन्। तर युद्धको बीचमा छोटो समयमा नागरिकलाई अति आवश्यक मानवीय सहायता पुर्याउन समेत मुस्किल देखिन्छ।
كل يوم ضرب وكل يوم ضرب وكل يوم سوي، لك كل يوم حرائق موال من الأول ما عم نطلع، صرنا جمعة. يعني شو هالعيشة هاي؟ يعني والله العظيم ملينا. لا أكل، مي ما في مي. لك كل يوم عملنا ما لك كل يوم عرقان مكسر ظهرنا على الأرض. لك لا حرامات لا ضرر، إذا بدنا نروح نجيب مخدم من بيت تبع بنقدر، لك إذا طلعنا من القصف يعني من القصف ما بتعرفوا أنت. لك الله يوفقك يا بشار الأسد، لك هون كل الأطفال عم تموت من الجوع والضرب. لك شو بدك تساوي يعني؟ لك البنايات عم تتهدم يعني أنت يا بشار، لك ما عندك أولاد يمكن لأنه كل الزلم عندها أولاد. لك تتخيل أولادك هيك ينقصفوا؟ ليش برتاح؟ النسوان عم تموت والأطفال والشباب والرجال وكلها. يعني أنا أبي ما هو شو بدي أركب يعني؟ حسبنا الله ونعم الوكيل. يعني بس طالبين منكم الأمان، لك الأمان يا أخواني الأمان. لك يا الله كل الدول العرب ما عم تحسوا فينا. ليش روسيا على أرضها بدها تدعمنا وعم تدعم النظام مشان يضربنا؟ لك كلها لبنان ما معنا، غير الله معنا الحمد لله. الله يفرج يا.
पछिल्लो समय अमेरिका, इजरायल आदिले सरकार नियन्त्रित क्षेत्रहरूमा मनलाग्दी बमबारी गर्दै आएका छन्। सोही क्रममा फेब्रुअरीको मध्यमा सिरियामा कार्यरत रुसी नागरिकको अमेरिकी आक्रमणमा परी मृत्यु भयो। कतिपयले पूर्वी गुटामा सिरिया सरकारको पछिल्लो आक्रमण त्यसैको जवाफ भएको तर्क पनि गरेका छन्। इरान लगायतका राष्ट्रले पनि आफ्ना समूहहरूलाई सिरियाभित्रै पठाएर सञ्चालन गरिरहेका छन्। यतिबेला आफूले पाएको सफलतालाई कसरी पुँजीकृत गर्ने भन्ने ध्यानमा रुस रहेको छ। एकातिर अमेरिकाले सिरियाको विशाल तेल भण्डारमा आँखा लगाएको छ, अर्कोतिर रुसलाई आफ्नो प्रभुत्व भएको देशमा अमेरिका भित्रियो भने आफूलाई अप्ठ्यारो पर्ने डर छ। यसकारण शक्ति राष्ट्रहरूले आफ्नो शक्ति प्रदर्शन गर्ने क्रीडा स्थल बनाएको बताउँछन् विदेशी मामिला जानकार एवं रुसका लागि पूर्व राजदूत हिरण्यलाल श्रेष्ठ।
अहिलेको त्यहाँको स्थापित सरकारलाई रुसले च्यापिरहेछ, मद्दत गरिरहेछ। अपोजिसनहरूलाई पश्चिमी देशहरूले खास गरी अमेरिकाले फन्डिङ र हतियारहरू दिइरहेछ। लोकल लेभलको कन्फ्लिक्ट भयो, त्यसमध्ये पनि तीभित्रका इथनिक ग्रुपहरूको कन्फ्लिक्ट, क्रुड्सहरू र अरबहरूको बिचको कन्फ्लिक्टदेखि लिएर ISIS group र उसका विरोधीहरूको कन्फ्लिक्ट, लोकल पिपुल पनि डिभाइडेड छ अनि तिनीहरूलाई ब्याक गर्ने क्षेत्रीय शक्तिहरू छ। फेरि इरानले एक थरीलाई सपोर्ट गरिरहेछ, टर्कीले अर्को थरीलाई सपोर्ट गरिरहेछ, अरू अरब कन्ट्रीहरूले अर्को ग्रुपलाई सपोर्ट गरिरहेछ, इजरायल त्यसबाट फाइदा लिएर इन्टरफियर गर्ने मुडमा छ भने रिजनल पावरहरूको इन्भल्भमेन्ट छ। त्यसपछि अब ग्लोबल पावर त झनै छ कि उनीहरूको हतियारको प्रयोगशाला पनि त्यहीँ भइरहेछ र उनीहरूको मुख्य उद्देश्य के हो भने पश्चिम एसियाको महत्त्वपूर्ण भू राजनीतिक महत्त्वको स्थान भएको हुनाले त्यहाँ उसको उपस्थिति उनीहरू आफ्नो खोजिरहेछ भने एकले अर्कोलाई त्यहाँबाट हटाउनु खोजिरहेछ। त्यो असदलाई हटाउनु भने रसियालाई त्यहाँबाट हटाउनु खोज्नु हो। रसिया आफू त्यहाँबाट हट्न चाहँदैन, अमेरिकाले बरु हटोस् भन्ने चाहन्छ भने एउटा चाहिँ उनीहरूको उपस्थिति त्यो रणनीतिक महत्त्वको स्थान भएको हुनाले, दोस्रो त्यहाँ ओइल पेट्रोल छ, पेट्रोलियम पदार्थ, त्यसमा आफू कन्ट्रोल राख्न चाहन्छ। यसैले यो धेरै लामो समयदेखि कन्फ्लिक्ट भएको छ।
सिरियामा सन् 2011 को मार्चबाट यहाँका राष्ट्रपति बशर अल असदको राजीनामाको माग गर्दै जनआन्दोलन सुरु भएको आन्दोलनमा हालसम्म 3,40,000 भन्दा बढी व्यक्ति मारिएका छन्।
त्यस्तै लाखौं नागरिक घाइते भएका छन्, तर शान्तिपूर्ण समाधानका प्रयास पनि सफल हुन सकेका छैन। युद्ध सुरु हुनु पूर्व नै सिरियाली जनताहरूले बेरोजगारी, चरम भ्रष्टाचार, राजनैतिक स्वतन्त्रता र राष्ट्रपति बशर अल असादको दबावको विरोध गर्दै आइरहेका छन् भने गत दशकमा आफ्नो प्रलयकारी विदेश नीतिको असफलतालाई छोप्न मात्रै पनि सिरियामा रुसलाई सफल हुन नदिने प्रयासमा अमेरिका छ। अन्तर्राष्ट्रिय ब्युरो, ABC news.
सिरियामा युद्धविराम गर्ने अनेकौं प्रयास भएका छन्, तर अमेरिकाले शान्तिका लागि राष्ट्रपति असदले सत्ता छोड्नुपर्ने शर्त राख्दै आएको छ। सिरियामा यतिबेला सबैभन्दा शक्तिशाली देखिएका असदले सत्ता छोड्नेवाला छैनन्, किनकि उनले बम बर्साउँदै भए पनि विद्रोहीलाई कमजोर पारिरहेकै छन्। अर्कोतर्फ असदको सबैभन्दा बलियो ढाल रुस छँदैछ। विगतमा भन्दा आफ्नो भूमिका कमजोर बन्दै गएपछि अमेरिका पुनः घाइते बाघ झैँ भएको छ। उसले सिरियाली र रुसी निशानाहरूमा हवाई हमला तीव्र बनाएको छ। बदलामा रुसले अमेरिकी समर्थक विद्रोहीहरूको निशानामा बम पड्काइरहेको छ। यो मार्ने र मराउने खेल सिरियामा निरन्तर जारी छ। मानवताको नाममा राहत सामग्री वितरण गर्न जानेहरूले सिरियाली महिलाहरूलाई यौन शोषण गरेका रिपोर्टहरू सार्वजनिक भइरहेका छन्। कसले बर्बाद बनाउँदैछ सिरियालाई? रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। सिरिया युद्ध सिरियाका जनता बीचको युद्ध मात्र हुँदै होइन, यो युद्ध त धेरै अघिदेखि कोरिएको रणनीति अनुसार जन्मिएको एक भयानक युद्ध हो, जसको अन्त्य सिरियाको हातमा छैन। सिरिया युद्धमा सिरियाली सरकार र त्यहाँका जनताको मात्र भएको भए कमसेकम यतिन्जेलसम्म त सकिन्थ्यो होला, या युद्ध विरामका चक्रहरू पनि चल्थ्यो होला। तर सिरिया त एउटा युद्धस्थलको प्रयोगशाला मात्र हो। युद्धका वास्तविक खलनायकहरू त अमेरिका र उसका सहयोगी एवं रुस र उसका सहयोगीहरू बीच चलेको छ। अमेरिका र रुसको रणनीतिक युद्ध उन्मादले सिरिया तहस नहस भएको हो। सिरियाको प्राकृतिक वैभव र सिङ्गो खाडी क्षेत्रको तेल एवं खनिजमाथि अमेरिका आफ्नो मात्र हक देख्छ। रुस भूमध्य सागरलाई आफ्नो रणनीतिक सामरिक क्षेत्र मान्छ। खाडीमा भएको एक मात्र सैन्य अखडालाई जोगाउन रुस जे पनि गर्न तयार छ। बीचमा परेको छ त सिरिया र सिरियाली निर्दोष जनता। आणविक शक्ति सम्पन्न दुई महाशक्ति बीचको सैन्य क्रीडा स्थल बनेको छ सिरिया।
सिरियामा बशर अल असदको राजीनामा माग्दै सुरु भएको आन्दोलनले कडा रूप लिन थालेपछि विपक्षी समर्थकहरूले हतियारको सहारा लिन थाले। यता बशरले पनि कसम खाँदै भने, म विदेशी शक्तिको भरमा उम्लिएको आतंकवाद निर्मूल पारेरै छोड्नेछु। बिस्तारै आन्दोलन नियन्त्रण बाहिर गयो र देश गृह युद्धमा फस्यो। सरकारी सुरक्षाकर्मीसँग लड्न विपक्षीहरूले पनि विद्रोही ब्रिगेडको निर्माण गर्न थाले। सिरियामा त्यसपछि रगतको खोला बग्न सुरु भयो। सिरियामा जब क्षेत्रीय तथा अन्तर्राष्ट्रिय शक्तिहरू इरान, रसिया, साउदी अरेबिया र अमेरिका सहितले आक्रमण गरे, त्यसपछि लाखौंको संख्यामा मानिसको ज्यान जान सुरु भयो। बशरको सरकारलाई रुसबाट र सरकार विरोधी लडाकु गुटहरूलाई अमेरिका एवं उसका समर्थक राष्ट्रहरूबाट सैन्य, आर्थिक तथा राजनैतिक सहयोग मिलेपछि सिरियामा युद्धले अर्को भयानक रूप लियो। विदेशी शक्तिहरूले विभिन्न षड्यन्त्र रची आतंकवादी संगठनहरूलाई फुटाउने तथा उनीहरूलाई आक्रमण गराउन मद्दत गर्ने काम समेत गरे।
एकपछि अर्को अमेरिकालाई यस सर नबन्ने देशका राष्ट्राध्यक्षहरूको शिकार गर्न गए। सदाम हुसेनदेखि लिएर चाहिँ यो लिबियाको कर्नल गडाफी, अब आसादलाई पनि त्यसरी नै मार्न मेट्न उसको शक्तिलाई चाहन्छ पश्चिम। अब तर अब दुई ठाउँको अनुभव हेरिसकेपछि, लिबिया र उसको इराकको अवस्था हेरिसकेपछि, अफगानिस्तानको दुर्दशा हेरिसकेपछि रसियाले सदामलाई जोगाइराखेको देखिन्छ। यसैले यो कन्फ्लिक्टको स्थानीय, क्षेत्रीय र अन्तर्राष्ट्रिय पक्ष छ, डाइमेन्सनहरू छ र यो धेरैको बहुआयामिक समस्या भएको हुनाले यसको समाधान अरू पेचिलो र जटिल बन्दै गएको देखिन्छ।
जिहादी संगठनहरू पनि विभिन्न समूह बनाई अगाडि बढ्न थाले। आतंकवादी संगठनहरूले पनि क्षेत्र विभाजन गरेर आफ्नो नियन्त्रणमा लिने योजना बनाउँदै अगाडि बढे। अल कायदासँग अनुबन्धित रहेको हात हतियार अल सामले उत्तर पश्चिमा सिरियामा नियन्त्रण गर्यो। विश्वकै शक्तिशाली आतंकवादी संगठन IS पनि सिरियामै जन्मियो, जसले अहिलेसम्म पनि सिरियाको ठूलो भाग नियन्त्रणमा राखेको छ। उत्तरी र पूर्वी सिरियामा आफ्नो वर्चस्व कायम राख्न IS सरकारी सैनिक, विद्रोही ब्रिगेड र कुर्दिस मिलिसियासँग लड्दै आइरहेको छ। अमेरिकाको परोक्ष संलग्नतामा जन्मिएको IS कालान्तरमा अमेरिका र उस समर्थक विरुद्ध जाई लाग्न थालेपछि अमेरिका अहिले ऊ विरुद्ध लडिरहेको छ। रसियाले सरकार विरोधी सबै समूहलाई आतंकवादी मान्दै सरकारको समर्थनमा सन् 2015 को सेप्टेम्बरदेखि हवाई युद्धमा संलग्न भयो। IS विरुद्ध रुसले धेरै सफलता समेत हासिल गरेको छ। हजारौंको संख्यामा सिया मिलिसियाहरू इरान, लेबनान, इराक, अफगानिस्तान र यमनबाट सिरियामा आई असद सरकारको पक्षबाट युद्ध लडिरहेका छन्। धर्म रक्षाको लागि युद्ध गरेको उनीहरू बताउँदै आइरहेका छन्। अमेरिकाले सुरुदेखि नै विद्रोहीहरूलाई समर्थन गर्दै आएको थियो। बराक ओबामा प्रशासनको निर्देशनमा सीआईएले गृहयुद्धको सुरुवातदेखि नै फ्री सिरियन आर्मीलाई हतियार बाहेकको सहयोग गर्दै आएको थियो। आफूले प्रत्यक्ष हतियार नदिए पनि सीआईएले बेलायत, साउदी अरब र कतारसँग सहकार्य गरेर लिबियाबाट सिरियामा हतियार भित्र्याउन पहल गरेको थियो। तर 2013बाट भने सीआईएले औपचारिक रूपमै असद विरोधी समूहहरूलाई खतरनाक हतियार उपलब्ध गराउन थाल्यो। सन् 2014 को इस्लामिक स्टेटको स्थापनापछि त अमेरिकी रक्षा मन्त्रालयले नै अर्बौं डलर खर्च गरेर सिरियाका विभिन्न समूहहरूको सशस्त्रीकरण गरिरहेको छ। इस्लामिक स्टेटले इराक र सिरियाको ठूलो हिस्सा आफ्नो कब्जामा लिएको थियो। यसको विरुद्धमा लड्ने भन्दै अन्य शक्तिहरूले पनि हाकाहाकी सिरियामा प्रवेश गरे। अमेरिकाले सिरिया सरकारमाथि रासायनिक हतियार प्रयोग गरेको आरोप पनि लगाउँदै आएको छ। उनको फौज युद्ध हार्दै जान थालेपछि रुस सिरिया प्रवेश गरेको हो। खाडी मुलुक र भूमध्य सागर क्षेत्रको आफ्नो रणनीतिक सुरक्षा कवच सिरियालाई रुसले गुम्न दिन चाहँदैनथ्यो। सेप्टेम्बर 2015मा सिरिया युद्धमा रुस पनि सहभागी भयो। सिरियामा रुसले असदलाई खुट्टा टेकाउने र इस्लामिक स्टेट एवं अन्य विद्रोही समूहलाई हराउने उद्देश्य राखेको थियो। दुवै उद्देश्यमा रुस केही समयभित्रै सफल भयो। रुसले इस्लामिक स्टेटमाथि मात्रै होइन, विद्रोही समूहमाथि पनि बम वर्षा गर्यो। फलस्वरूप IS र विद्रोहीहरू हार्दै जान थाले भने असदको सरकार पुनः बलियो हुँदै गयो। रुसका निशानामाथि अमेरिकाले हवाई हमला गर्दै रुसी सेना र नागरिक समेत मार्न थालेपछि रुसले पुनः अत्याधुनिक हतियार र पाँचौं जेनेरेसनको सुखोई लडाकु जहाजलाई सिरिया पठाउन थालेको छ। अन्तर्राष्ट्रिय ब्युरो, ABC news.
युद्ध सिरियाभित्र भए पनि यसको स्वरूप अमेरिका र रुस बीचको चरम द्वन्द्वको रूपमा देखिएको छ। सिरियाको भूमि प्राप्त गर्नको लागि यी शक्ति राष्ट्रहरू जे गर्न पनि तयार भएका छन्। यी दुवै देशलाई मानवीयताको कुनै मतलब नै छैन। सिरियाली नागरिकको हाताहाती र सिरियाको विनाशको कुनै परवाह छैन। अमेरिका खाडी मुलुकमा आफ्नो वर्चस्व कायम राख्दै खाडीको तेल र खनिजमा एक छत्र राज गर्न चाहन्छ। रुसले सोभियत सङ्घको पालादेखिको खाडीको एक मात्र सहयोगी सिरियाको सत्तालाई बचाइरहन चाहन्छ। सिरिया रुसका लागि सामरिक दृष्टिकोणले अति महत्त्वपूर्ण भूमिमा रहेको छ। रुस र अमेरिकाका कारण सिरियाको विनाश भइरहेको छ। सिरियामा युद्ध कसरी भड्कियो रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ट्युनिसियाबाट सुरु भएको स्प्रिङ आन्दोलन अरब स्प्रिङका रूपमा परिचित भयो। यही अरब स्प्रिङले ट्युनिसिया र इजिप्टको सत्ता ढल्यो। सिरियामा आन्दोलनको प्रभाव पर्यो। राष्ट्रपति बशर अल असदको निरङ्कुश शासन विरुद्ध केही युवाले पोस्टर टाँस्दै जनजागरण फैलाउन पुगे। ती युवाको पक्राउको विरुद्ध आन्दोलन भड्किँदै गयो। आन्दोलनमा सेनाले गोली प्रहार गर्दै कैयौंको हत्या गर्यो। सिरिया युद्धको खास सुरुवात यही अरब स्प्रिङबाट भयो।
यो आन्दोलन कुनै राजनीतिक वैचारिक नेतृत्वमा भएको थिएन। त्यसैले धेरै स्वार्थ समूहहरूले आन्दोलनमा खेल्ने मौका पाए। आन्दोलन हिंसात्मक बन्दै गयो। अमेरिका र उसका समर्थक राष्ट्रहरूले आन्दोलनलाई मलजल गर्दै पैसा र हतियार सप्लाई गर्न थाले। एक वर्ष नपुग्दै सिरियामा गृहयुद्ध निम्तियो। आज 7 वर्ष पुगेको छ। सिरियाको युद्ध झन पछि झन भयानक बन्दै गएको छ।
सन् 2011मा ट्युनिसियाका एक युवा ठेला व्यापारीले व्यापार गर्न नपाएको विरोधस्वरूप आत्मदाहको प्रयास गरेको तस्बिर सामाजिक सञ्जालमा फैलिएपछि त्यहाँका शासक विरुद्ध आन्दोलन सुरु भयो। अरब स्प्रिङका नामले चर्चित सो आन्दोलनले ट्युनिसिया, इजिप्ट लगायतका देशमा शासन व्यवस्था उल्टिए। आन्दोलनको राप र ताप अन्य देशहरूमा पनि फैलियो। नजिकै रहेको सिरिया अछुतो रहेन। सिरियामा पनि 30औं वर्षदेखि हाफेज अल असदको निरङ्कुश शासनबाट आजित सिरियाली जनताले उनका छोरा बशर अल असद विरुद्ध आन्दोलन सुरु गरे। करिब 2.25 करोड जनसङ्ख्या रहेको सिरियामा सन् 1971 देखि असद परिवार शासनमा रहँदै आएको छ। मार्च 2011मा अरब स्प्रिङको पक्षमा भित्तेलेखन गर्ने र 15 जना केटाहरू पक्राउ परेपछि सिरियामा प्रदर्शन सुरु भयो। तीमध्ये एक 13 वर्षीय किशोरको यातनापछि हत्या पनि भयो। अप्रिल महिनामा प्रदर्शन बढ्दै गएपछि असद सरकारले जनआन्दोलन दबाउन सैन्य शक्ति प्रयोग गर्यो। सेनाले प्रदर्शनकारीहरूमाथि गोली चलाउन थाल्यो। सयौंको मृत्यु भयो। सडकमा निस्किएको जनआन्दोलन विस्तार हुँदै गयो। तर आन्दोलनलाई नेतृत्व गर्ने बलियो वैचारिक प्रतिपक्ष थिएन। नेतृत्वविहीन आन्दोलनमा सैन्य हस्तक्षेप बढ्दै जाँदा हिंसात्मक आक्रमण र प्रत्याक्रमणका घटना बढ्न थाले। अमेरिका र ऊ समर्थक पश्चिमा एवं अरब शक्ति राष्ट्रहरूको समर्थन बढ्यो। अमेरिकाको सहयोगमा सोही वर्षको जुलाईमा फ्री सिरियन शक्ति नामक लडाकु दस्ताको गठन भयो। सो दस्ताले असद सरकार विरुद्ध सशस्त्र युद्धको थालनी गर्यो। तर यो युद्ध सिरियाभित्रका पक्षहरू बीच मात्र सीमित रहेन। केही समयमै यसमा क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्वार्थ समूहहरूले खेल्न थाले। जनआन्दोलन गृहयुद्धमा परिणत भयो। आन्दोलनमा होमिएका जनता गृहयुद्धको सुरुवातपछि पछि हट्न थाले। अमेरिका समर्थित लडाकु समूहहरू र असद सरकार समर्थित सेनाबीच भीषण लडाईँ चल्न थाल्यो। सिरियामा हतियार र पैसाको ओहिरो लाग्न थाल्यो। टोल टोलमा ठाउँ ठाउँमा मिलिसियाहरू गठन हुन थाले। अलकायदाका लागि मलिलो आधार क्षेत्र तयार भयो। कतिपय समूहहरूलाई राजनीतिको कुनै चासो थिएन। थुप्रै पैसा कमाउन मात्र लडिरहेका र कमजोरहरूमाथि अत्याचार गरिरहेका थिए। कतिपय आआफ्नो धार्मिक उद्देश्य पूरा गर्न लागि परेका थिए। धार्मिक रूपमा सिया बहुसंख्यक रहेका इरान, इराक र लेबनानको हेजबुल्लाहले असदलाई समर्थन गरे भने टर्की, साउदी अरब, कतार लगायतका सुन्नी बहुसंख्यक राष्ट्रहरूले फ्री सिरियन आर्मीलाई समर्थन गरे। अमेरिकाले असद विरोधी लडाकुहरूलाई घातक हतियार र पैसा आपूर्ति गर्न थाल्यो। नेतृत्वविहीन लडाकुहरूकै बीचबाट अतिवादी समूह आइएसको जन्म पनि भयो। आइएसले सिरिया र इराकको ठूलो भूभागलाई लिएर छुट्टै इस्लामिक स्टेटको समेत घोषणा गर्यो सन् 2014मा। तर जब आफैले अवैध रूपमा जन्माएको आइएसले अमेरिका र उसका सहयोगी देशहरूमाथि आक्रमण गर्न थाल्यो, त्यसपछि अमेरिका ऊ विरुद्ध लाग्न बाध्य भयो, जसरी बिन लादेनका विरुद्ध लागेको थियो। संसारकै सबैभन्दा क्रूर आतंककारी संगठन बन्यो IS. अहिले इराक र सिरियाको धेरै भूभाग आइएसबाट मुक्त भएका छन्। तर अमेरिका र रुस एवं इरानले जन्माएका छदम लडाकु समूहहरू भने एक आपसमा यदुवंशी युद्ध लडिरहेका छन्। लडाईँ जति बढ्दै जान्छ, अमेरिकी हतियार निर्माताहरूको खातामा त्यति नै धेरै रकम जम्मा हुँदै जान्छ। लडाईँ जति नै बढ्दै जान्छ, त्यति नै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको खातामा रकम जम्मा हुँदै जान्छ। यसकारण अन्तहीन युद्ध जस्तै बन्दैछ सिरिया युद्ध। अन्तर्राष्ट्रिय ब्युरो, ABC news.
यो रिपोर्ट हेरिसकेपछि दर्शकवृन्द तपाईँ भन्न सक्नुहुन्छ यति ठूलो रक्तपातको दोषी को हो भनेर। सिरिया युद्धको सबैभन्दा जटिल पक्ष भनेकै यही हो। यहाँ को कुन पक्षसँग लडिरहेको छ भन्ने स्पष्ट छैन।
यो युद्धमा विश्वका महाशक्तिहरू अमेरिका र रुस बीचको छाया युद्धले अरू सबै छायामा परेका छन्। धार्मिक अतिवादी, आतंकवादी, लुटेरा समूहदेखि लिएर असदका वफादार सैनिकहरू पनि उत्तिकै अमानवीय अत्याचारमा सहभागी छन्। विद्रोही समूहहरू बीच एकले अर्कालाई आतंककारीको आरोप पनि लगाउने गरेका छन्। अमेरिकाको सबैभन्दा प्रिय कुर्दिश लडाकुहरू अमेरिकी सहयोगी टर्कीको नजरमा आतंककारी हुन्। अमेरिका र इजरायलका आतंककारी हेजबुल्लाह मिलिसियाहरू इरान, सिरिया र रुसका सहयोगीहरू हुन्। कसले कसका लागि लडेको र कसको उद्देश्य के हो भन्ने स्पष्ट नहुँदा यो अत्यन्तै जटिल युद्ध बनेको छ। त्यसमाथि महाशक्ति अमेरिका र रुसको युद्ध अभ्यास गर्ने लाइभ स्थल र एकअर्काको शक्ति जाँच्ने प्रयोगशाला बनेको छ सिरिया। विश्वमा शान्ति, मानवाधिकार, न्याय जस्तो कुरामा आवाज उठाउँदै आएकाहरू पनि सिरियाको मामिलामा निष्प्रभावी बनेका छन्, जसको मूल्य त्यहाँका निर्दोष बालबालिकाले चुकाउनु परिरहेको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।